नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने तयारी सुरु गरेको विषयले आज संसदमै हँगामा मचाएको छ। मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित शक्तिशाली मानिएको वर्तमान सरकारले उपसभामुख इन्दिरा राणालाई महाभियोग नै लगाएर बर्खास्त गर्ने तयारी गरेपछि विपक्षी दलहरूले आज संसदमा आक्रोश पोखेका हुन्। विपक्षी एवं संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उपसभामुख बनेकी राणालाई दुई तिहाई सांसदहरूको अविश्वास देखाएर महाभियोग लगाउने तयारी स्वरूप हिजो कंग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गर्न लगाएको भन्दै विपक्षी दलहरूले संसदमै विरोध गरेपछि सत्तापक्षका सांसदले उठेर नियमापत्ति जनाउँदा केही बेर सत्ता र प्रतिपक्षी सांसदहरूबीच नोकझोककै अवस्था उत्पन्न भएको थियो। संवैधानिक परिषदमा बहुमत नपुगेपछि आफू अनुकूलका निर्णय गर्न नपाएको सरकारले 2.5 वर्ष अगाडि राणाले पदीय मर्यादा विपरीत उपसभामुखको लेटर प्याडको दुरुपयोग गर्दै अवैध व्यक्तिलाई अमेरिका लैजान अन्तर्वार्ताको समय मिलाइदिन आग्रह गर्दै अमेरिकी दूतावासलाई लेखेको पत्रका आधारमा महाभियोग लगाएर हटाउने रणनीति बनाएको छ। त्यति बेला राणाले अमेरिकाको न्युयोर्कमा आयोजित NGO CSW 67 कार्यक्रममा आफूसहित अन्य 6 जना जान लागेको र व्यस्त कार्यतालिका भएकोले भिसाको अन्तर्वार्ताको मिति मिलाइदिन नेपाल स्थित अमेरिकी दूतावासलाई पत्र लेखेको पाइएको थियो। सोही पत्रका आधारमा राणाले पदीय आचरण विरुद्ध काम गरेको भन्दै गत वर्ष नै संविधानको धारा 91 को उपधारा 6 ग अनुसार महाभियोगको प्रस्ताव ल्याउन लागेको सरकार आवश्यक 2/3 पुर्याउन नसकेर अन्तिम समयमा पछि हटेको थियो। फेरि हिजोदेखि संवैधानिक निकायमा बहुमत पुर्याउनकै लागि उपसभामुखलाई हटाउने प्रयत्न सुरु गरेपछि फेरि विरोध भइरहेको छ। उसो त राणाको उक्त कदम विरुद्ध भने उति बेलै पनि व्यापक विरोध भएको थियो। सँगै राणामाथि गम्भीर प्रश्न चिन्ह समेत खडा गरेको थियो। कंग्रेस र एमालेसँगै सत्तारूढ दलहरूको दौडधुप र सांसदहरूको हस्ताक्षर सङ्कलन अभियानले हिजो बिहानैदेखि त्रसित, सशङ्कित र तरङ्गित बनेका विपक्षी दलहरू पनि आकस्मिक बैठक बसेर सरकारको उक्त कदम विरुद्ध कडा प्रतिरोध गर्नेमा एकजुट बनेका थिए। सोही अनुसार आज बसेको संसद बैठकमा लामो समयदेखि भिजिट भिसालाई लिएर आन्दोलित बनेका विपक्षी दल रासोपा र राप्रपासँगै अन्य दलहरूले सरकारको कदमको कडा प्रतिवाद गरेका थिए। सोही क्रममा विपक्षी दल राप्रपाका सांसद रोशन कार्कीले सरकारको उक्त कदममाथि गम्भीर प्रश्न उठाएपछि सरकारको नेतृत्वकर्ता दल एमालेका सांसद सूर्य थापाले नियमापत्ति जनाउँदै अवरोध गरेपछि नोकझोकको अवस्था उत्पन्न भएको थियो। आज सांसद कार्कीले कंग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएका छन्, सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस् भन्ने शब्दावली प्रयोग गर्दै सरकार र सांसदहरूमाथि प्रश्न उठाएपछि एमाले सांसद थापाले नियमापत्ति जनाउँदै उक्त आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण अभिव्यक्तिलाई संसदको रेकर्डबाटै हटाउन माग गरेपछि नोकझोक सुरु भएको थियो।
दिनभरि नौटंकी देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। आफ्ना गृहमन्त्री जो भिजिट भिसामा मान्छेहरूलाई धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडा बनाउनु भएको छ, त्यसलाई चाहिँ बचाउने एउटा उपसभामुखज्यूले सिफारिस मात्र गरेको, त्यो पनि अगाडि सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो?
यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ।
आज संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि उपसभामुख हटाउने सत्तारूढ दलहरूले गरेको प्रयासको घोर विरोध गरेको छ। प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुखका बारेमा बारम्बार चर्चा गरेर आक्रमण र आतंकित बनाउने काम गरेको भन्दै जनजाति महिलालाई आतंकित पारेर सदनलाई कमजोर बनाउने काम नगर्न चेतावनी दिनुभयो।
माननीय उपसभामुखको बारेमा बारम्बार चर्चा गरेर उहाँमाथि आक्रमण र आतंकित बनाउने कामको हाम्रो दलको तर्फबाट म विरोध गर्दछु। सामाजिक काममा सक्रिय एउटा जनजाति महिला माननीय उपसभामुखमाथि यसरी आतंकित पार्ने र उहाँको मानवर्धन गर्ने र सदनलाई कमजोर पार्ने काम नगरियोस्।
यस्तै राणालाई उपसभामुख बनाएको दल रासोपाले पनि नयाँलाई निषेध गर्ने प्रयत्न स्वरूप उपसभामुख राणालाई हटाउन खोजेर कंग्रेस र एमाले प्रयास अघि बढाएको भन्दै आपत्ति जनाएको छ। प्रमुख सचेतक सन्तोष परियारले राणाले पाएको जति सम्मान कंग्रेस र एमाले जति उफ्रे पनि त्यति माथि पुग्न कहिल्यै नसक्ने चुनौती दिँदै आफैमा सार्वभौम संसदलाई बन्दी नबनाउन चेतावनी दिनुभयो। आफूहरूलाई कमजोर बनाउन खोजिए पनि निषेध गर्न कुनै पनि हालतमा नसक्ने भन्दै उहाँले उपसभामुखबाट राणालाई हटाउने प्रयत्न र सदनमाथि बारम्बार भइरहेको आक्रमण टुलु टुलु हेरेर नबस्ने चेतावनी दिनुभयो।
उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमा हो। सम्मान्य सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ। कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन। यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौं पुस्तालाई चाहिन्छ। आज तपाईहरुका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्। कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ।
तर उता उपसभामुखमाथि महाभियोगको प्रस्ताव ल्याउन सरकारलाई त्यति सहज भने देखिँदैन, किनभने मुख्य सत्ता घटक नेपाली कंग्रेसभित्रै यो विषयमा व्यापक मतभेद देखिन्छ। हिजो सांसदहरूको हस्ताक्षरकै क्रममा सुरु भएको कंग्रेसभित्रको मतभेद आज झनै बढेको छ। खास गरी कंग्रेसमा संस्थापन इतर समूह सरकारको उक्त कदमको विरोधमा छ। संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले यस विषयमा हिजो तत्कालै विरोध जनाउनु भएको थियो भने आज महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि विरोधमै उत्रिनु भएको छ। आज महामन्त्री थापाले सत्तामा टिकिराख्न कंग्रेसले आधारभूत मूल्य मान्यतामा सम्झौता नगर्ने भन्दै बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने बताउनु भएको छ। लोकतन्त्रमा संख्याको आधारमा निर्णय गर्न पाइने, तर मसँग संख्या छ भनेर जे पनि गर्न नपाइने भन्दै उहाँले आफूहरूले गरेको निर्णय समाजले स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुरामा ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
संख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, तर मसँग संख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। म किनकि प्रत्येक निर्णय संख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। मसँग संख्या छ, म संख्या भएपछि सरकार बन्छ, मसँग संख्या छ, संख्या भएपछि संसदमा होला, पार्टीमा होला, जहाँ पनि होला, मसँग बहुमत छ, बहुमतले निर्णय गर्ने कुरा वैधानिक हुन्छ। तर पार्टीमा निर्णय गर्ने हो भने पनि मैले गरेको निर्णय बहुमतको आधारमा छ, तर आम पार्टी सदस्यहरूले त्यो निर्णयलाई स्वीकार्छ कि स्वीकार्दैन।
मुलुकका पहिलो र दोस्रो ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले आफ्नो सत्ता स्वार्थका लागि संवैधानिक परिषदमा बहुमत पुर्याउने उद्देश्यले उपसभामुखलाई अविश्वासको प्रस्ताव मार्फत महाभियोग नै लगाएर हटाउने तयारी गरेको हो। तर मुख्य दुई दलको बलले मात्रै दुई तिहाई नपुगेपछि पहिलो पटक पछि हटेको सरकारलाई दोस्रो पटक अहिले पनि प्रमुख सत्ता घटक कंग्रेसभित्रै बढेको मतभेदले सकस सुरु भएको देखिन्छ। तर पनि उता अमेरिका भ्रमणमा रहेकी उपसभामुख राणासँगै विपक्षी दलहरूको भने निद हराम भएको छ, जसले गर्दा अहिले अब सरकार महाभियोगको प्रस्ताव ल्याउन सफल होला कि उपसभामुख राणा महाभियोगको सामना गर्न तयार होलिन् भन्ने प्रश्न पनि सँगै उब्जिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।